तर सावित्री कति अचम्मकी रहेछिन् हेर्नुहोस्, आफू राम्री भएर सुन्दरी भएर पनि उनले जुन वर मन पराइन् त्यो वर साँच्चै भन्नुपर्दा अनुहार चाहिँ राम्रो थियो तर धन सम्पत्ति थिएन। दुत्सेनका छोरा जसको नाम थियो सत्यवान, द्युमत्सेनका छोरा जसको नाम थियो सत्यवान, यिनै सत्यवानसँग भेट भयो। कहाँ रहेछन् त भन्दा एउटा बडको रुखमुनि एउटा यसो त्यो छारी जस्तो बनाएर बुबा आमालाई पकाएर खुवाउने काम गर्दा रहेछन्। फेरि आँखा रहेनछन्, मातापिताका आँखा फुटेका रहेछन्। सावित्रीले के भनिन् त वृद्ध मन्त्रीलाई भन्दा एकछिन घोडा रोक्नुहोस् त, म एकछिन यहाँ उभिएर हेर्छु भनेर भनिन्। त्यो घोडाबाट ओर्लिएर उनीको भित्र गएर हेरिन्, बाहिरबाट हेरिन्, हेर्दाखेरि त बिहानै भयो। आफू स्नान गरे, मातापितालाई गएर स्नान गराइदिए अन्धा अन्धी बुबा आमालाई हेर्नुहोस्। अनि त्यस पछाडि टीका लगाइदिए बुबा आमालाई, उनी त आफै टीका लाउन पनि सक्दैनथे, चन्दन पनि लगाइदिए। अनि त्यस पछाडि भगवानको पूजा गरे। भगवानको पूजा गरिसके पछाडि मातापितालाई बालभोग नास्ता बनाए, लगेर बुबा आमालाई खुवाए, आफूले पनि खाए। मातापितालाई खुवाइसके पछाडि उत्तम छोरो भनेको त त्यो हो नि त। कस्तो भन्दा बुबा आमाले भन्नुभन्दा अगाडि नै, सोच्नुभन्दा भन्नुभन्दा अगाडि नै जुन काम छोराछोरीले गर्छन् त्यो छोराहरू उत्तम हो। बुबा आमाले भने पछाडि गर्ने छोरो भनेको मध्यम प्रकारको मात्रै छोरो हो, बुझिबक्सेला है। बुबा आमाले भन्नुभन्दा अगाडि नै जानेर बुबा आमाको मन वचनलाई बुझेर गर्ने छोरो उत्तम प्रकारको छोरो, यस्ता छोराहरू कमी छन्। र मातापिताले भनेको मान्ने छोरो मध्यम प्रकारको, र मातापिताले भनेको पनि नमान्ने छोरो भनेको त्यो अधम प्रकारको छोरो हो, त्यसलाई छोरो भनेको छैन। एकचोटि राधे राधे भनिदिनुपर्छ। अब यिनले के गर्थे त भन्दा यति सेवा गर्थे बुबा आमालाई, अनि भोजन बनाए खुवाए, नित्य सेवा यो गरेको देख्दाखेरि 2 बजेसम्म त्यो आँगनमा उभिन्। धनीको घरमा गएर केटो मन परेन, राम्रो केटो मन परेन, तर मातापिताको सेवा गर्ने त्यस्तो भक्तिभावपूर्वक देखेको केटोलाई देख्दाखेरि सावित्रीले मन पराए। मन पराइन् उनले, खुसी भइन्, वा मलाई त यस्तो केटोको आवश्यक छ भनेर गइन्। अनि बाबालाई गएर भनिन्, मैले त्यो रुखमुनि बस्ने यस्तो छोरोलाई मन पराएको छु, त्यो छोरो त्यो केटोलाई मन पराएको छु, त्यो कसको छोरो हो, उसैसँग मेरो विवाह होस् भनेर भन्दा अब त्यतिखेर नारदजीको स्मरण गर्नुभयो। देवर्षि नारदजी वीणा बजाउँदै आइपुगिहाल्नुभयो। त्यो बटको रुखमुनि बसेकी अन्धा अन्धी छन् अरे, उनको एउटा छोरो छ अरे, मेरी छोरीले मन पराएकी छिन्, तपाईँ कुरो बुझेर आउनुहोस् भन्दा नारदजीले आँखा चिम्लिनुभयो। आँखा चिम्लेर भनेर यसो झसङ्ग भएर भन्नुभयो, लु मैले हेरेँ, बडा लामो कथा छ है, मैले आज यो बड सावित्री परेको हुनाले मात्रै मुख्य तपाईँहरूलाई सारांशमा सुनाएको। अनि त्यस पछाडि देवर्षि नारदजीले भन्नुभयो, ओहो अश्वपति, तपाईँकी छोरीले छानेको वर केटो राम्रो छ, सर्वगुण सम्पन्न छ, म मान्छु। उसका बुबा आमाले आँखा देख्दैनन्, ऊ बुबा आमाको सेवा गर्छ, अनुहार राम्रो छ, तर उसको सम्पत्ति केही पनि छैन, धन सम्पत्ति वैभव केही पनि छैन, भोलि तपाईँकी छोरीले दुःख पाउँछ। विवाह भनेको कुरो समानशीलतामा गर्नुपर्छ, त्यसैले विवाह भनेको कुरो समानशीलतामा गर्नुपर्ने हुनाले तपाईँले अहिले तुरुन्त छोडिदिइहाल्नुहोस्, त्यो केटोसँग विवाह गरेर छोरीको नदिनुहोस्। एउटा गोप्य कुरो त्यो कुण्डली हेर्दा त्यो कुण्डलीको यथार्थ नारदजीले भनिदिनु भएन। पहिले त अरू कुराले नै भन्नुभयो, सम्पत्ति मिल्दैन, धनीको धनीसँगै विवाह भएको राम्रो, गरिबको गरिबसँगै हुँदा राम्रो, आफ्नो जातिको आफ्नै जातिसँगै विवाह हुँदा राम्रोको कुरो गरेको है। अब यहाँ त जहाँ जसले जे गरे पनि भइराखेको छ। आफूले चाहिँ अङ्ग्रेजी पढेको छ अनि केटी चाहिँ अङ्ग्रेजी जान्ने गर्दिनँ भनेर भन्दाखेरि भोलि त्यसले पानी पनि खान पाउँदैन, हो कि होइन भन्नु। एउटा केटोले विवाह गरेछ, अङ्ग्रेजी जान्ने रहेछ, केटी चाहिँ केही नजान्ने विवाह गरेर घरभित्र ल्याएछ। अनि जागिरबाट आयो, उसले युवतीलाई मागेछ एक गिलास पानी, तर अङ्ग्रेजी बोल्दैछ, गिभ मी वाटर प्लिज भनेछ अङ्ग्रेजीमा, एक गिलास पानी देऊ भनेको। तर ती युवतीले के भन्छ, अङ्ग्रेजी जानेकी थिएनन्, अब बाटर बाटर भनेको बुझेकी थिइन्। अब बाटर भनेको चाहिँ गाउँमा त्यो लुगा धुने बट्टा हुन्छ नि, त्यसलाई बाटर बाटर भन्छ। ए लुगा मैलो भयो क्या र धुने बेला भएछ मेरो पतिदेवको भनेर उनले त्यो बट्टा उठाएर ल्याएर राखिदिन्। त्यो बट्टा उठाउने बित्तिकै युवकले भन्यो, मेरो गल्ती हो, किन यिनलाई अङ्ग्रेजी आउँदैन, मैले पानी ल्याऊ भनेको भए हुन्थ्यो नि त। अनि गएर फेरि फेरि भनेछ, सुन मैले गल्ती गरेँ, एक गिलास पानी ल्याएर देऊ त भनेर भन्दा हुन्छ भनेर पानी त बुझिन्। अनि पानी ल्याएर राखिदिन्। उसको पालो फेरि अङ्ग्रेजीमा पानी दिने बित्तिकै thank you भन्दैछ। युवतीले भने ला पानीमा के कुरो परेछ फ्याँकिदिउँ भनेर लगेर फ्याँकिदिएछ। युवतीले चाहिँ के गरे, thank you भन्दा उसलाई त के थाहा छ त्यो अङ्ग्रेजी, फ्याँकिदिउँ भनेर लगेर त्यो एक गिलास पानी लगेर बारीमा लगेर घोप्ट्याइदिएछ। एक गिलास पानी पनि खान पाएन। त्यसैले म जान्नेको जान्नेसँगै विवाह होस्, नजान्नेको यो के हो त भन्दा विवाह भनेको कुरो क्षणिक थिएन। तर पनि यी सावित्रीले के रोजिन् त भनेर भन्दा न धन सम्पत्ति रोजिन्, आफू धनी थिइन्, तर के टेर कस्तो रोकिन् त भनेर भन्दा धन सम्पत्ति भन्दा पनि ठुलो आचरण हुँदो रहेछ, अनुशासन हुँदो रहेछ।
सबैभन्दा ठुलो मातापिताको भक्ति हुनुहुँदो रहेछ। सम्पत्तिलाई मात्रै खोजेको भए त खोज्थिन् होला नि उनले, किन भन्दा मातापिताको जसले सेवा गर्दछ सम्पत्ति आफै पछि लाग्छ अरे। सम्पत्तिले कहिले नराम्रो गर्दैन क्या, तर सम्पत्ति पाएर मान्छे नराम्रो तरिकाले बिग्रिन्छ। पैसाले मान्छे बिग्रिने होइन, ऊ आफू चाहिँ पैसाको कारणले गर्दा बिग्रिँदो रहेछ। हेर्नुहोस् त धेरै धेरै धनी मानिसहरू पैसाले बिगार्दैन, पैसा बिगार्दा केही पनि हुँदैन। आजै पैसा बिगारे मन्दिर अड्किरहेको, पैसा भएको भए हिजो अस्ति नै बनिसक्थ्यो हो कि होइन भन्नुहोस् त। तर पैसाले के गर्छ त भन्दा पैसाले सबै थोक गर्छ, पैसाले नराम्रो गर्दैन, तर पैसाको कारणले गर्दा मान्छे नराम्रो हुन्छ, उसको व्यवहार बिग्रिन्छ। त्यसैले उनले के गरिन् त भन्दा जसले मातापिताको सेवा गर्छ उसैसँग म विवाह गर्छु भनेर भने। अब आजभोलिका थिए भने त बाबुआमासँग बस्छु भने त म त गर्दिनँ भन्दा रहेछन्, पहिलेबाटै शर्त राख्छ नि। बुबा आमासँग बस्ने हो भने हेर्नुहोस् त अन्तर कति छ। किन अब एउटा कुरो स्पष्ट पारिदिइहाल्छु, जसले आफ्नो बुबा आमालाई माया गर्छ त्यसले अरूलाई पनि माया गर्छ अरे। जसले आफ्नो मातापितालाई माया गर्दैन उसले श्रीमतीलाई कहिल्यै खुसी राख्दैन अरे क्या, सन्त महापुरुषहरूले भन्नुभएको छ। त्यसैले दुनियाँमा यो खोजी पनि गर्नुहोला, रिसर्च पनि गर्नुहोला। मैले पनि हेरेँ, जसले बुबा आमासँग छुट्टिएर होइन झगडा गरेर काटाकाट गरेर आदि इत्यादिको नाममा छुट्टिएर श्रीमतीलाई गएको छ भने एक दिन त्यो श्रीमतीलाई कुटेको छ, महँगो पानी खाएर आएर श्रीमतीलाई धम्क्याएको छ, गाली गरेको छ। तर बुबा आमासँग बस्ने, मातापितासँग बस्नेले कहिले पनि श्रीमतीलाई गाली गरेको छैन। बुबा आमालाई माया गर्नेले आफ्नी पत्नीलाई पनि धेरै माया गरेर राखेका छन्। एकचोटि राधे राधे भनिदिनुहोस्। सावित्रीले के खोजिन् त? त्यसैले सर्वगुण सम्पन्न उनले मातापिताको सेवा गर्ने, भगवानको सेवा गर्ने, भक्ति गर्ने पुरुष खोजिन् र के भन्छ सत्यवानलाई प्राप्त गरे। र नारदजीले भनिदिनु भयो तपाईँको छोरीको उसँग विवाह हुँदैन भन्दा सावित्री त्यो केटो त गरिब छ अरे, त्योसँग विवाह नगर, तिम्रो लागि के कमी छ भन त, अरू नै केटो विवाह गर भनेर भन्दा अनि देवर्षि नारदजीले अर्को कुरो फेरि खुसरुक्क भन्नुभयो, तपाईँकी छोरीको विवाह तपाईँकी छोरीले मन पराइन् भने गरिदिँदा त हुन्थ्यो, त्यो केटोको आयु नै छोटो छ, सबै कुराहरू त छ तर आयु छोटो छ भने तपाईँले विवाह गरेर दिएर के पाउनुहुन्छ? साँचो यथार्थ कुरो हेर्नुहोस्, यो कुण्डली सत्यवानको कहिले मृत्यु छ त भन्दा आजको एक वर्ष पछाडि वैशाख महिनाको कृष्ण पक्षको औँसीको दिनमा उनको मृत्यु हुने तिथि छ। यहाँ कुण्डलीमा लेखेको छ, नारदजीले कुण्डली नै बताइदिनु भयो। र एउटा कुरो सबैभन्दा ठुलो पिताजीलाई त्यो दिन हुन्छ अरे नराम्रो, कुन दिन भनेर भन्दा छोरीलाई चाँडै विधवा भएको देख्दाखेरि अनि त्यो सिन्दुर पुछेको देख्दा, त्यो पोते छिनेको देख्दाखेरि पिताका मनमा कस्तो हुन्छ, सबैभन्दा दुःखदायी क्षण भनेको यो हुन्छ। ए किन भनेर भन्दा संसारमा पिताजी कहिले पनि आँखामा आँसु आउँदैनन् अरे, तर छोरी अन्माउँदाखेरि पिताजीका आँखामा आँसु आउँछ। के गर्दा? छोरी अन्माउँदाखेरि।
को छ होला गीता भनेको
किन भन्दा त्यो एउटा पिताजीले संसारलाई पालेको हुन्छ, तर त्यो घरलाई पाल्नेवाला भनेको को हुन्छ? पिताजीलाई पाल्नेवाला भनेको छोरी हुन्छ।
देखाइदिन हुन्थ्यो।
कतिवटा कुराहरू हामी पुरुष जातिहरूले आफ्नी पत्नीलाई पनि भन्न सक्दैन, तर छोरीलाई भनेका हुन्छन्।
के गर्नु
यो कुरो व्यवहारमा तपाईँहरूले हेर्नुहोला, छोरीसँग कुनै कुराहरू राखेको हुँदैन।
माला कसलाई
त्यसैले यहाँ वर्णन गर्नुभयो सावित्रीसँग जुन वरको विवाह हुँदैछ त्यो केटोको आयु छोटो छ, एक वर्षभित्र उसको मृत्यु हुँदैछ, तपाईँको छोरी विधुवै हुने योग छ, विधवा हुन्छ। त्यसैले अब तपाईँलाई म हार्दिक अनुरोध गर्दछु, देवर्षि नारदजीले भन्नुभयो आज तपाईँले उनीसँग विवाह नगराइदिनुहोस्, तपाईँलाई दुःख हुन्छ, मनमा अशान्ति हुन्छ, तपाईँको छोरीले विधवा योगमा खेप्नुपर्छ भनेर भन्दा अब त अश्वपतिलाई गाह्रो भयो। छोरीलाई बोलाएर भन्नुभयो, बाबु नानी अब त तिमीले त्यो पुरुषसँग विवाह गर्न नै पाउँदैनौ भनेर भन्नुभयो। किन पिताजी भनेर भनेको, त्यो केटोको आयु छोटो छ अरे, उमेर एकदम कम्ती रहेछ, एक वर्षको मात्रै आयु रहेछ, त्यसो भएको हुनाले त्यो केटोसँग विवाह हुँदैन, रद्द गरे, अर्को नि युवक छान भनेर भन्दा ती कन्याले के भनिन् त भनेर भन्दा पिताजी सबैभन्दा ठुलो कुरो एक वर्ष त मेरो लागि लामो भयो, एकै दिन पनि उहाँसँग पति बनाउँदाखेरि पति पनि बन्नु परेन, एक रात पनि बस्नु परेन, उहाँको हातले सिन्दुर लाउँदा मात्रै मेरो यो सिउँदो भरिन्छ भने म उहाँसँगै खुसी छु, मलाई विधवा हुनु परोस् योसँग मलाई मतलब भएन। याद गर्नुहोस् है, मलाई विधुवा हुनु पर्यो, विधवा भएर बस्नु पर्यो, योसँग मलाई समस्या होइन, मलाई त एकचोटि एक चिम्टी सिउँदोको सिन्दुर भए पनि त्यो सत्यवानको हातबाट यो सिउँदोमा भरिनु परोस्, यति भए मलाई पुगिहाल्छ। भक्तवत्सल भगवानको। ल हेर्नुहोस्, यति कुरो थाहा पाएर पनि उनले के भन्यो भन्दा मेरो सबैभन्दा उपयुक्त पति भनेको उही हो। किन भन्दा मनले निश्चय गरे पछाडि त्यो कुरालाई वचनदेखि प्रकट गरिन्छ। पहिले मनले निश्चय गर्छ, अनि वचनद्वारा प्रकट गरिन्छ, अनि कर्मद्वारा परिपूर्ण गरिन्छ। त्यसैले प्रत्येक कामलाई मनको नै प्रमाण मानेको छ। मनले गरेन भने केही पनि हुँदैन। ए मनलाई आयो एकछिन मजाले पुराण सुनौँ न त, एक डेढ घन्टा त हो भनेर सुन्न थाल्यो भने, मजाले सुन्यो भने निन्द्रा हाई हाई सबै हराएर आउँछ। भलस्स परेर बस्यो भने यो अघि एकजना आमाजी निदाउन थालिहाल्नु भयो, अलिअलि झोक्राउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको अलिअलि उँघ आउन थालिहाल्यो। हेर्नुहोस् त, किन भन्दा त्यो मनलाई लगाउनै हामीले बिर्सिसक्यौँ। आउन त आइयो यहाँ, तर मन अन्त लागे पछाडि के भयो भन्दा अब झोक्रिन थालिहाल्यो। त्यसैले प्रत्येक कर्महरूको प्रमाण भनेको के हो त भन्दा मन हो। मनले नै निश्चय पनि गर्छ, सङ्कल्प पनि गर्छ, विकल्प पनि गर्छ। मनभन्दा ठुलो प्रमाण अरू केही पनि छैन। याद गरी बस्यो त्यसैले पिताजी मलाई दीर्घायु भए पनि अल्पायु भए पनि यसमा हर्ष किस्मत छैन, मेरो उनै सत्यवानसँग विवाह गराइदिनुहोस्, म उसैसँग खुसी छु, तपाईँले दुःख पाउनु पर्दैन, मलाई विवाह गरेर दिनुहोस् भनेर सावित्रीले यस्तो निर्णय गरिन्। हेर्नुहोस् त, माया भनेको यस्तो थियो, पवित्रता पतिव्रता भनेको यो थियो। अब सावित्रीले यति भने पछाडि त पिताजीले त विवाह गरिदिनु पर्यो नि त। अनि अश्वपतिले अब तमाम विवाहका सबै सामग्रीहरू आदि इत्यादिहरू सबै भेला पारेर त्यही बडको वृक्ष मुनि जानुभयो, जहाँ सत्यवान द्युमत्सेनका छोरा सत्यवान मातापिताको सेवा गरिरहेका थिए। द्युमत्सेनलाई गएर भेट्नुभयो। म त आँखाले देख्दिनँ, को हुनुहुन्छ भन्दा म सावित्रीको पिता हुँ, मेरो नाम अश्वपति हो, मेरी छोरीको विवाह गर्ने बेला भएको छ, तपाईँको एउटा छोरो रहेछन्, त्यो एउटा छोरोसँग विवाह गरेर दिनको लागि आएको छु भन्दा द्युमत्सेनले भन्नुभयो, तपाईँले के भन्दै हुनुहुन्छ, तपाईँ यत्रो सार्वभौमको राजा, म त यो मेरो त राज्यहरू सबै लखेटिएको छ, ठुला ठुला राजाहरूले मलाई लखेटिदिएका छन्, अब मेरो जाने ठाउँ छैन, रुखमुनि आएर बसेका छौँ, मेरो छोरोसँग केही पनि छैन, तपाईँकी छोरीले दुःख पाउँछिन्, फर्केर गइहाल्नुहोस् भने। हेर्नुहोस् त पिताजीले, तपाईँ फर्केर गइहाल्नुहोस्, यस्तो ठाउँमा तपाईँकी छोरी नदिनुहोस् भनेर भन्दा होइन, मेरी छोरीको इच्छा तपाईँको छोरालाई देखेर मन पराइसकेकी छिन्, यो विवाह अब निर्णय मैले गरेर आइसकेको छु, मेरी छोरीले गरिसकेकी छिन् भन्दा अब हजुरले नै त्यसो भन्नुहुन्छ भने मेरो रोक्ने काम केही पनि छैन भनेर भनिदिनु भयो। तिनीहरू सिन्दुर पोते पुरोहित पण्डितहरू भेला पारेर आज अश्वपति नरेशले विवाह गरेर सत्यवानसँग विवाह दिनुभयो। विवाह गरेर आफ्नै छोरी दिनुभयो। आफू फर्केर आउनुभयो आफ्नो देशमा। अब यतापट्टि के भयो त भन्दा सधैँभरि सावित्रीले के गर्न थालिन् त भन्दा पतिको सेवा गर्न थालिन्, मातापिताको सेवा गर्न थालिन्, सासू ससुराको सेवा गर्न थालिन्, सबैलाई खुसी बनाउन थालिन्। त्यस्तो दुःख सुखमा हुर्केकी छोरीले दुःख पनि आज जानिन्। अनि त्यहाँ हुर्किँदै जाँदै गइन्। तर उनले एउटा कुरो के ख्याल गरेको थियो भने ज्येष्ठ महिनाको कृष्ण पक्षको औँसी तिथिको दिन मेरो पतिको मृत्यु हुँदैछ, यो कुरो उनलाई थाहा थियो। त्यो मिति कुर्दै कुर्दै गएकी थिइन्, त्यही मिति आइपुग्यो आज। खासमा औँसी त भोलि हो नि, तर अघिल्लै दिन के गरिन्छ त भन्दा उनले आजैका दिन अब के गरिन् त भनेर भन्दा प्राण जाने तर्खर गर्दैछन् भोलि भने पछाडि आज उनले के गरिन् त भन्दा चतुर्दशी तिथिको दिन आजै उनले के गरिन् त भनेर भन्दा बिहानै उठेर घरका काम गरिन्, आफ्ना सासू ससुरालाई भोजन ग्रहण गराइन्, घरका कामहरू सबै सके पछाडि आज सत्यवान के गरे त भन्दा बन्चरो लिएर दाउरा लिन जान तयारी भए। अब याद गर्नुहोस् है, बन्चरो लिएर दाउरा लिन जान्छु भनेर तयारी भए। सासू ससुराका गोडामा ढोगेर आज उनले पनि भनिन्, आजसम्म तपाईँहरूसँग मैले नभनिकन कुनै पनि काम गरेको थिइनँ, आज एउटा काम गर्दैछु, यसको लागि तपाईँहरूले रोक्न पाउनुहुन्न भन्दा उहाँले भन्नुभयो, बुहारी के छ तिम्रो इच्छा भनेर भन्दा आज तपाईँकै छोरोसँग म कहाँ जान्छु, जङ्गलमा जान्छु दाउरा लिन। सधैँभरि एक्लै जाँदा रहेछन् सावित्री, कहिले पनि गएनन्। किन भन्दा आज सँगै किन जान आँटिन् त भन्दा आज आफ्नो पतिको मृत्युको दिन थियो, आज अन्तिम दिन थियो। आज दिउँसो फेरि घन्टी बज्यो, बन्द गरौँ न एकछिन। अनि त्यसो भएको हुनाले यहाँनिर के थियो त भनेर भन्दा आज यहाँनिर म तपाईँहरूसँग आज्ञा गर्दैछु। उनले यो कुरो भनेनन् तपाईँको छोरो बिरामी हुन्छ यस्तो हुन्छ भनेर, उनलाई निर्दुःख भएकी छिन्, मनमा कति पनि उदासीपन छैन मेरो पतिको मृत्यु हुँदैछ भनेर। तर आफ्ना मातापितालाई गोडामा ढोगेर आज म तपाईँहरूकै छोरासँग जान्छु, मलाई आज जान दिनुपर्छ भन्दा बुहारी तिम्रो इच्छा, हामी कहिले तिमीलाई इन्कार गरेका छौँ भनेर भनिन्। बुबा आमालाई सेवा गरेर बन्चरो लिएर सत्यवान अगाडि अगाडि लागे, सावित्री अगाडि अगाडि पछाडि पछाडि लागिन्। जाँदै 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 गर्दा अब वरको रूपमा चढे। के गर्नको लागि? दाउरा काट्नको लागि वरको रूपमा चढे। यहाँ पनि छ वरको रूप। त्यो दाउरा काट्नको लागि भनेर वरको रूपमा चढेका मात्रै के थिए, ठिक घडीले 3 बजाउन आँटेको थियो, अब रिगटा चले जस्तो भएछ, चक्कर लागे जस्तो भयो। सावित्री तल दाउरा बटुल्दै थिइन्।
एक एकवटा गर्दै पति चाहिँले दाउरा काट्दै झार्दै थिए, बटुलेर थुपार्दै थिइन्। त्यतिखेर सत्यवानले रुखैबाट भने, देवी सावित्री, मलाई त आज कता कता त रिगाटा चल्ला जस्तो भयो, गाह्रो गाह्रो भयो भनेर भन्दा तुरन्त तल ओर्लिहाल्नुहोस्, तल ओर्लिहाल्नुहोस् भनेर भन्दा हुन्छ भनेर आज सत्यवान दौडिँदै आए, ओर्लिँदै आए र सावित्री पलाटी मारेर भुइँमा बसिन्, पृथ्वीमा बसिन्। पृथ्वीमा बसेर आफ्नो पतिले टाउको दुखो भन्दै थिइन्, आफ्नो पतिको शिरको भाग चाहिँ आफ्नो काखमा राखिन् अनि यसरी लमतन्न परेर उनी सुते। पत्नीको काखमा सिरानी राखेर शिरलाई सुमसुम्याउन थालिन्, एकदम सुमसुम्याउन थालिन्। उनको आयु सकिसकेको रहेछ, आयु सकिसकेको थियो अब। तर पतिव्रता सावित्रीको काखमा बसेको हुनाले उनलाई लिनको लागि के भयो त भन्दा यमराजका दूतहरू आउन सकेनन् अरे। के किन पतिव्रता नारीको काखमा जसको पति शयन गरिरहेको छ भने उसलाई यमराजका दूतहरूले कहाँबाट आएर लिएर जान सक्छ? सम्भवै थिएन। अनि थाहा छ के भयो? अब कस्तो यहाँनिर अचम्मको कुरो के छ भन्दा आयु सके पछाडि त यमराजका दूतहरू आउँछन् रे, यमराजका दूतहरू नआए पनि लान सकेनन् भने यमराजै भए पनि आउँछन्। पहेँलो कपडा लगाएका, अलिअलि कसाय वस्त्र धारण गरेका, एउटा हातमा दण्ड लिएका, एकदम राम्रो जस्तो पुरुष वरिपरि वरिपरि घुमिरहेको देखिन् सावित्रीले। छ्याङ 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 गर्दै आवाज आइरहेको छ, चारैतिर घुमिरहेकै छन्। किन घुमेका रहेछन्, को हुन् यी भनेर सावित्रीलाई अब थाहा भयो, यहाँ वरिपरि कोही आइरहेको छ, देखिँदैन नि त, लिएर जानेवालालाई जसले लिएर जाने हो उसैले मात्रै देख्छ, अरू त्यहाँ छेउमा बसेकाले देख्दैनन्। तर यमराजीले पनि यो बाटो कुरिरहेका थिए अरे, कतिखेर यी सावित्रीले लोग्नेलाई भुइँमा राखिदिन्छन्, भुइँमा राख्ने बित्तिकै चाहिँ म यिनको आत्मालाई लिएर जान्छु भनेका रहेछन्। तर जबसम्म पतिको पत्नीको काखमा थिए उनी सत्यवान, तबसम्म यमराजीले पनि लिएर जाने आँट गर्नु भएन। कस्तो रहेछ। अनि त्यही वरको रुखमुनि है, आजकै दिन त्यही वरको रुखमुनि बसिरहेको बेलामा आवाज दिन थाले पछाडि सावित्रीले सोधिन्, म तपाईँलाई केही कुराहरू सोध्न सक्छु, तपाईँ यहाँ आवाज दिइराख्नु भएको छ, हो को तपाईँ? तपाईँ आफ्नो रूपमा आउनुहोस्, देखिनुहोस् भनेर भन्दा तिमीले मलाई देख्न सक्दैनौ, कसलाई हेर्न आउनुभएको त भन्दा हेर्न होइन, तिम्रो पतिलाई लान आएको, मेरो पतिलाई लान आएको। सावित्रीले सोधिन्, अदृश्यमान भएर त्यो स्वरूप बोलिरहेको छ, तपाईँ को हो त भनेर भन्दा मै धर्मराज हुँ भनेर भन्नु। सावित्रीले भनिन्, सरासर गलत कुरो गर्नुभयो तपाईँले। भोलि किन? मैले सुनेको छु मरेका मान्छे लिन त यमराजका दूतहरू आउँछन्, धर्मराजका दूतहरू आउँछन् भनेर सुनेको छु। तपाईँ भन्नुहुन्छ धर्मराज फेरि पतिलाई लिन आए, मेरो पतिलाई लिन आएको भन्नुहुन्छ, तपाईँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँ धर्मराज होइन, तपाईँका त दूत पो आउँछन् अरे त मरेका मान्छेलाई लिन भन्दा। धर्मराजजीले भन्नुभयो, देवी तिमीले भनेको कुरो त सही हो, तिमी जस्ता पत्नी जसको पतिको बाँचिरहेका छन् भने त्यस्ता पतिहरूलाई लिनको लागि, त्यस्ता पुरुषहरूलाई लिनको लागि मेरा दूतहरू आउन सक्दैनन्, डढेर भस्म खरानी भइहाल्छन्। तपाईँको पतिव्रता धर्मको अगाडि मेरा दूतहरू कहाँ टिक्न सक्छन्, कहाँ अडिन सक्छन् र भस्म खरानी हुन्छन्। तपाईँ जस्तो पत्नी जसको हुनुहुन्छ भने त्यस्ता पतिलाई लिनको लागि म आएको छु, त्यसैले अब तपाईँले छोडिदिइहाल्नुहोस्, तपाईँको काखमा भएर मात्रै हो, तिम्रो काखमा भएर अब म लिएर जान्छु, अब समय धेरै माथि पुगिसक्यो भनेर घुम्दा घुम्दै घुम्दा घुम्दै तुरुन्त आत्मालाई निकाल्दैछन्। अङ्गुष्ठ मात्र जुन आत्मा हुन्छ त्यो अङ्गुष्ठ मात्र भनेको छ, तर कत्रो हुन्छ अरे आत्मा भन्दा कुनै पनि डाक्टरले फेला पारेको छैन आत्मा। तर हाम्रो हिन्दू सनातन शास्त्रले भनेको छ आत्मा यस्तो हुन्छ, एउटा यो केसको भाग निकालिदिउँ, यसलाई 100 टुक्रा बनाउनु, 100लाई पनि 100 टुक्रा बनाउँदा कत्रो बाँकी रहन्छ, आत्मा त्यसरी हुन्छ। कुनै पनि डाक्टरले कसैले पनि भेट्न सक्दैन है। अब थाहा छ सावित्रीकै काखमा हुँदाहुँदै धर्मराजीले वार्तालाप गरेर आत्मालाई लिएर गए। यसो हेरेको त शरीर त निश्चेष्ट भएर लड्यो, अब कसको लागि रुनु? सावित्रीले भने यो पतिको लागि रुँ भने प्राण छैन, होइन, देहै हो पति, यदि भन्दछौ यदि भने देख्छु म उतै यहीँ, मेरो पतिलाई पति मान्ने हो भने पतिको देह त यहीँ छ, तर पतिको आत्मा त छैन, अब म कसको लागि रुनु भनेर थपक्क उनले के गरिन् त भन्दा यसो झ्यासझुसले बेरेको जुन झुपडी यसो बनाएर त्यो मरेको आफ्नो पतिको शरीरलाई त्यहीँभित्र राखिदिन्। आफू त्यो आत्माको पछि पछि यमराजीले जुन आवाज दिएका थिए नि त्यसैको पछि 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 लागिन्। अलि पर पुगे पछाडि त्यहाँदेखि उता त मानव जान पाउँदैन थिए। धर्मराजीले सोध्नु भएछ, छोरी कहाँ हिँडेकी तिमी सावित्री, तिमी कहाँ हिँडेकी? तिम्रो त अहिले बेला पुगेको छैन, तिम्रो पतिको मात्रै आयु सकिएको हो, तिम्रो पतिको आयु सकिएको हुनाले म लिएर जाँदैछु। अब यहाँभन्दा उता कुनै पनि मानवको गति हुँदैन, जहाँसम्म गति हुन्छ मान्छेले त्यहीँसम्म जानुपर्छ, यहाँदेखि उता फर्किहाल भनेर भनेको। तपाईँ त्यो भन्नुहुन्छ ठिकै हो, तर मेरो गति भनेको त उहाँ होइन, मेरो पति जहाँ हुनुहुन्छ मेरो गति त्यहीँ हो, म त्यहीँसम्म जान्छु, मलाई नरोक्नुहोस् भनेर भनिन्। सावित्री पछि पछि लागिन्। अलिक पछि फर्केर हेरेको त आउँदैछिन् फेरि छोरी। सावित्री वरदान माग, तिमीसँग म साह्रै खुसी भएको छु, अब धर्मराजजीले भन्नुभयो बाध्य भएर वरदान माग सावित्री, तिमीलाई के चाहियो भनेर भन्दा साँच्चै वरदान दिनुहुन्छ भन्दा तिम्रो लागि म जे पनि दिन तयार छु। त्यसो भए सावित्रीले वरदान मागिन्, मेरो बुबा आमा, मेरो सासू ससुराको जुन आँखा फुटेको छ त्यो आँखा पुनश्च पहिलेको जस्तै प्राप्त होस् भन्दा ओम इति तथास्तु हुन्छ भनिदिनु भयो। ल वरदान दिए भनेर धर्मराजजी अगाडि फेरि त्यो आत्मालाई लिएर जाँदै हुनुहुन्थ्यो, पतिको आत्मालाई फेरि फेरि पनि पाउजूहरू बजाउँदै रुनसुन गर्दै आवाज पछाडि आइरहेको छ। धर्मराजजीले यसो फर्केर हेर्नुभयो, छोरी फेरि कहाँ हिँडेकी तिमी भन्दा मेरो पति जहाँ हुनुहुन्छ त्यहीँ हिँडेको। अनि मैले वरदान दिएँ त भन्दा मलाई कहाँ वरदान दिनुभयो, मेरो सासू ससुरालाई नै वरदान दिनुभयो तपाईँले, मेरो त पतिभन्दा ठुलो अरू कोही पनि छैन, वरदान नै मेरो त्यही हो, मैले त सासू ससुराको लागि मागेँ, त मेरो त पति तपाईँले लिएर जाँदै हुनुहुन्छ भन्दा अर्को एउटा वरदान माग भनेर भन्दा त्यसो भए मलाई एउटा वरदान यो दिनुहोस्, मेरा सासू ससुराले हारेको राज्य जुन छ, सम्पत्ति नष्ट भएको राज्य वैभव जुन छ, त्यो वैभव जस्ताको तस्तै प्राप्त होस् भन्दा ल तिम्रो पिताजी सासू ससुराको राज्य जस्ताको तस्तै प्राप्त हुनेछ। अब त फर्किन्छन् होला भनेको त फेरि पनि यमराजीले लिएर जाँदै हुनुहुन्थ्यो, रुनझुन रुनझुन पाउजूहरू बज्दैछ। धर्मराजीले भन्नुभयो फेरि को पछि लागिरहेको छ, यसो हेरेको त सावित्री नै पछि लागिरहेकी छिन्। सावित्री फेरि कहाँ हिँडेकी छोरी तिमी भनेर भन्दा म त मेरो पतिसँग हिँडेको, अनि मैले वरदान दिइसकेँ त तिमीलाई भन्दा मलाई कहाँ दिनुभयो, मेरा सासू ससुरालाई नै दिनुभयो, हारेको राज्य प्राप्त होस् भन्नुभयो, मेरो पतिले थोरै नै हारेको थियो र मेरा सासू ससुराले हारेको राज्य थियो त्यो तपाईँले दिनुभयो, मैले के पाएँ र भनेर भन्दा त्यसो भए अर्को पनि एउटा वरदान माग न त, तिनवटा वरदान दिन्छु भन्दा अब सावित्रीले भने साँच्चै वरदान दिनुहुन्छ भने धर्मराजजी मेरा पति सत्यवानबाट मेरो कोखबाट 100जना सन्तानहरू जन्मिउन्, 100जना पुत्रहरू जन्मिउन्। भक्तवत्सल भगवानको आजकै दिन वरदान मागिन्, मेरो पतिबाट 100जना पुत्रहरू हुन्, यानि कि म आमा बन्न पाऊँ भनेर भन्दा त्यस पछाडि धर्मराजजीले ओ मिति हुन्छ छोरी, तिम्रा 100जना छोराहरू हुनेछन्, लु जाऊ भनेर भन्नुभयो। अनि आफ्ना पतिलाई चाहिँ लिएर जानुभयो। फेरि पनि सावित्री पछि पछि लागिन्, छोरी कहाँ हिँडेकी भनेर भन्दा तपाईँले धर्मराजजी तपाईँले आफ्नो वरदानलाई परिपूर्ण गर्नुहोस् कि भन्दा मबाट 100जना छोराहरू हुन्, आमा बन्न पाऊँ भनेको छु, तर मेरा लोग्नेलाई चाहिँ तपाईँले लिएर जाँदै हुनुहुन्छ, मेरो लोग्ने बेगर कसरी नानी पाउनु, मैले कसरी आमा बन्नु? ल हेर्नु सावित्रीले के भने मेरा लोग्नेलाई चाहिँ लिएर जाने नरकमा, अनि मैले पाउने सन्तान कहाँबाट पाउनु? तपाईँलाई यदि लाग्छ भने, तपाईँले दिएको वरदान परिपूर्ण होस् भन्ने लाग्छ भने मेरो लोग्नेलाई फर्काइदिनुहोस् भन्दा धर्मराजजीले हात जोड्नुभयो, सावित्रीलाई परिक्रमा गर्नुभयो, सावित्री तिमी जस्ता नारीहरूको अगाडि मेरो पनि केही लागेन, मेरो आज हार भयो, जिन्दगीमा कहिले पनि मेरो हार भएको थिएन, सावित्रीको अगाडि मैले आज हारेको छु, तिम्रो अगाडि म हारेको छु, त्यसैले लु हिँड, लु हिँडिहाल, अब मैले त वचन दिइसकेको छु, 100जना तिम्रा छोरा हुन् भनेर, 100जना छोरा हुनको लागि तिम्रो पतिलाई लगेर त मैले पाउँदिनँ, लु हिँड भनेर फेरि त्यही बर्खै रुखमुनि लिएर जानुभयो। अनि फेरि तिमीले आफ्नो पतिलाई काखमा राख भन्नुभयो, त्यसै गरेर त्यो मरेको शरीरलाई काखमा लगेर राखिन्। धर्मराजजीले माथिबाट प्राण सञ्चार गरिदिनु भयो, त्यो प्राण जता लगेर लानुभएको थियो वापस गराइदिनु भयो, आशीर्वाद दिनुभएको थियो। अनि उनीमा ध्वनि तरङ्ग जागृत भयो, अघि मूर्छित भएर लडिरहेको सासमा एकाएक चेतना आयो, चेतना आए पछाडि त सलबलाउन थाले, धर्मराजजी पनि अन्तर्धान हुनुभयो। उनी जुरुक्क उठेर छेउमा बसे। अनि सत्यवानले के भने, मलाई त धेरै टाउको दुखेछ क्यार, म त धेरै बेर सुतिसकेको रहेछु है सावित्री भनेर आफ्नो पत्नीको अगाडि वार्तालाप गरे। तर सावित्रीले यो पनि भनिन आफ्नो पतिलाई, मैले तपाईँलाई मेरो प्रभावले, मेरो धर्मको प्रभावले तपाईँलाई धर्मराजीको हातबाट छुटकारा गरेर लिएर आएँ भनेर यो पनि आफ्नो पतिलाई सुनाएनन्। सत्य सावित्री भगवतीको, सावित्री माताको, यिनै सावित्रीको कथा हो आज। अब अलिकति निचोडमा बताउँछु है यसको तपाईँहरूलाई। यहाँबाट एउटा के कुरो थाहा हुन्छ भने तिनवटा कुराहरूको कसैलाई पनि थाहा हुँदो रहेछ। के भन्दा छोरी मान्छेको धर्म, छोरा मान्छेको कर्म, भगवानको मर्म। याद गरिराख्नुहोस् है, यो तिनवटा कुराहरू सजिलो छ। छोरी मान्छेले गरेको धर्मले कतिखेर तपाईँलाई काम दिन्छ त्यो भगवान त्यो कसैलाई पनि थाहा हुँदैन अरे। अलिअलि आमाहरूले लुकी लुकी धर्म गर्नुहुन्छ नि, लोग्ने मान्छेले दिँदैन। राधाकृष्ण मन्दिर बनाउन हौ, यसो इँटा दिउन 108वटा नकराई बुढी 20 रुपियाँ गोटा पुगिसक्यो भन्छ नि लोग्ने चाहिने। होइन हौ, 108वटा इँटा दिँदा त अरूले पनि 108 दिँदा कति हजार 2000 इँटाले भन्थ्यो होला, दिम दिम भन्दा पर्दैन। तर लुकी छिपी आमाहरूले जुन धर्म गर्नुहुन्छ, पुराण सुन्न जानुहुन्छ, सत्सङ्ग गर्नुहुन्छ नि, त्यो धर्मले कतिखेर तपाईँलाई साथ दिन्छ त्यो थाहा हुँदैन। छोरी मान्छेको धर्म अनि छोरा मान्छेको कर्म, भाग्य। छोरा मान्छेको भाग्य पनि कसैलाई थाहा हुँदैन, त्यो कतिखेर के हुन सक्छ। र अर्को कुरो तिनवटा कुरो के भन्दा भगवानको मर्म।
भगवानले कतिखेर दया गर्नुहुन्छ, भगवानले कतिखेर हामीलाई माया गर्नुहुन्छ, त्यो कुरो हामीलाई थाहा छैन। तर भगवानले माया गर्नुभयो भने नि यो धरतीमा देख्न पाउँछौँ, सुन्न पाउँछौँ, हिँड्न पाउँछौँ, गाउन पाउँछौँ। भक्तवत्सल भगवानको यी तीन कुराहरूको आज गर्नुपर्छ। अब सावित्रीले के गरिन् त भनेर भन्दा आफ्नो पतिलाई दिइन्, बचाइदिन्। अनि त्यस पछाडि वटवृक्षको अब त्यही भएर अनि वरकै रूपमुनि आफ्नो पतिलाई पनि बचाएको हुनाले वट सावित्री कथा, वट सावित्री व्रत आजदेखि सुरु भयो। सक्दा 3 दिन गर्दा हुन्थ्यो, नभए पनि आज र भोलि हैन। जस्तो सौभाग्यवती नारीहरूले बाँसको ढाकीमा अनेक प्रकारका सामग्रीहरूले वरको रूपमा जाने, 108 चोटि परिक्रमा गर्ने, सुत भन्छ कच्चा सुत धागो, काँचो धागो, मोली धागोहरूले 108 चोटि परिक्रमा गर्ने, त्यो गर्ने यहाँ धेरैले गर्नु पनि भयो होला। नगरे पनि आज हामीले सत्यवान सावित्रीको कथा श्रवण गर्न पायौँ। यस्तो दृढ निश्चय गरेर सावित्रीले पनि आफ्ना पति आज मरेका पतिलाई पनि आज प्राप्त गरेकी थिइन् र सबै कुराहरू आफ्ना सासू ससुराका आँखा पनि ठिक भए, हराएको राज्य पनि प्राप्त भयो। यस्तो र यो भोजन, यो व्रत श्रवण गर्नाले मात्रै पनि सम्पूर्ण पाप तापहरू नासिएर जान्छन्। सावित्रीको सामुन्नेमा दुई दम्पतिहरूलाई ब्राह्मण भोजन ग्रहण गराउनाले अथवा अभागी पनि निर्भागी भएर जान्छ। आफ्नो पतिको अप्रिय कहिले पनि हुँदैन, त्यति मात्र होइन, अनि अनेक प्रकारले आफ्ना पनि सौभाग्य सन्ततिहरू धनधान्यहरूले परिपूर्ण भएर जान्छन्। यो कारणले गर्दा वट सावित्रीको व्रत कथाको आज यो दिन परेको हुनाले मैले पनि तपाईहरुलाई कथा सुनाएँ। भक्तवत्सल भगवानको।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।